कस्तो फिल भइरहेछ? ओ यहाँ।
यस्तो बवाल छ लुक्स। यतापट्टि यो काउन्टर भयो, अनि यता खानाको आइटमहरू भयो, अनि अर्को यहाँ छ बाउदा। खोली खोली खोली, यस, यस्तो छ, टक टक टक। हाम्रो यहाँ कान्छा सरलाई भेटिसकेको छु, यवा भ्लग्सलाई।
अस्ति नै गफ हानिदिएको पाँचको।
हाम्रो टिम चाहिँ एकजना आउन बाँकी हो, सोल्टी चाहिँ।
मर्या जतिकै सुकेको छ त यो मान्छे त, अघि 2 घन्टा हुनु आँट्यो।
Hello, what's up guys, welcome back. सबैलाई स्वागत छ मेरो नयाँ भिडियोमा। I hope सबैजना सन्चै नै छ, म पनि सन्चै छु। अहिले चाहिँ म लाग्न आँटेको। आज चाहिँ हाम्रो थोङदेमुनमा भेटघाट छ साथीहरूसँग। अहिले चाहिँ हाम्रो 6 बजी छुट्टी हुने हो, तर मलाई चाहिँ 15 मिनट अगाडि छुट्टी दिनुभयो। अनि साउको बुवाले चाहिँ यहाँ म गाडी चढ्ने ठाउँमासम्म ल्याइदिनु भयो। ए, यहाँ अगाडि देख्न सक्नुहुन्छ यस्तो, यो चाहिँ कोरियाको फुल है, साकुरा के भन्छ, यहाँ चाहिँ फत्कुत भन्दो रहेछ कोरियामा। नेपालतिर चाहिँ पैँको फुल, यहाँतिर हाम्रोतिर पनि अलिअलि फुल्न थालेछ। यहाँ हाम्रो अगाडि सियु छ, यहाँ चाहिँ गाडी आउँछ हाम्रो, कति मिनटमा आउँछ, लगभग लगभग यहाँ 6:20मा आउने रहेछ। म चाहिँ अलि अगाडि आइपुगेँ। यस्तो स्ट्रेस बढी भएर टाउको दुखेर कामले गर्दा यार, अब अनि यसो बाहिरतिर निस्क्यौँ भनेको। हाम्रोतिरदेखि गाडी नपर्ने क्या, यस्तो बिजोग हुन्छ। यहाँसम्म आउनलाई आधी घन्टा लाग्छ यहाँनिर। अनि साउको बुवाले मलाई पुऱ्याइदिनु भयो यहाँ, एकदम खुसी लाग्यो। म आउने बित्तिकै मलाई पुऱ्याइदिनुहुन्छ जस्तो लागेको थिएन, अघि कुरा चाहिँ भएको थियो, तर म टक्क निस्केर आएको, बुढो रेडी भएर बसेको रहेछ। अनि जाने होइन भन्यो, अनि जाउँ न भने ल्याइदिनु भयो यहाँसम्म। यहाँ चाहिँ मलाई लिने गाडी आइसकेको छ है। यो 52 नम्बर गाडी चाहिँ मलाई लिने हो। अब टक्क कति 1-2 मिनटमा हिँड्ने रे, सुइँ लाग्दिने। अनि त्यस पछाडि फाइनली गाइज, म चाहिँ यहाँ आइपुगेँ। यो यस्तो लोकेसनमा आएको छु। यो अगाडि देख्न सक्नुहुन्छ पुरै। यहाँ आइपुग्दा त पुरै अँध्यारै हुन आँटिसकेछ। फुल पनि अलिअलि फुलेको रहेछ उता अगाडि। अनि हाम्रो यो दोङदुसन यक छ, यहाँदेखि चाहिँ म चढ्दै जाने हो। अहिले चाहिँ ओर्लेर एकछिन पर्खेर 10 मिनटमा आउँछ भनिरहेछ। अलि यहाँ चाहिँ धेरै नै लाग्दो रहेछ क्या। यस्तो बवाल ठाउँ छ है यहाँ चाहिँ। म तपाईँलाई देखाउँछु। यहाँ छ, यहाँ फुल फुलेको रहेछ। यस्तो बवाल ठाउँ छ, पुरै अँध्यारो। यस्तो छ इन्टेरियर डिजाइन भित्रपट्टिको चाहिँ। वाउ, कस्तो छ लुक्स, पुरै अँध्यारो भइसकेछ। यहाँ चाहिँ हाम्रो ट्रेन आउँदैछ, छिहेङ आइसकेछ। सरङ साउन्ड आयो। ओ। अब यहाँ चाहिँ टक्क गेट खोलिन्छ अनि छिर्ने हामी। खोली खोली खोली, यस, यस्तो छ, टक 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 छिर्ने। कोही छैन रहेछ, खाली रहेछ पुरै, एक्लै छिर्यो म। अनि अब यहाँ यो चाहिँ बन्द भयो भन्छ, यसरी बन्द हुन्छ। यहाँ पुरै खाली छ क्या, खासै मान्छे हुँदैन यहाँ। ओ, हाम्रो यहाँ कान्छा सरलाई भेटिसकेको छु, यवा भ्लग्सलाई।
अस्ति नै गफ हानिदिएको पाँचको।
हाम्रो टिम चाहिँ एकजना आउन बाँकी हो, सोल्टी चाहिँ।
मर्या जतिकै सुकेको छ त यो मान्छे त, अघि 2 घन्टा हुनु आँट्यो।
मरेको त होइन होला। यस्तो छ क्या दोङदेमुनमा चाहिँ। वा, यो गेटको नाम खासमा दोङदेमुन होइन रहेछ नि त, ह्योङजिमुन कि के रहेछ क्या। म त छक्क पर्थेँ।
नै हान्दाखेरि आउँछ नि।
आउँछ आउन चाहिँ, तर पनि ठ्याक्कै लोकेसन चाहिँ दोङदेमुन हो, तर त्यो गेटको नाम चाहिँ होइन रहेछ।
भेटघाट।
नेपाली नै नेपाली, आमा, मैले त पुरै क्या।
भेटघाट पनि भइसक्यो।
केटाहरूसँग कति भेट्नु भन्दा नमिल्ने यस्तो चाहिँ यहाँ दोङदेमुनको नाइट चाहिँ पुरै।
कहाँ नेपाली अलिक पर्दैन न, ऊ त्यहाँ पर्दैन। हाम्रो साथी एउटा चाहिँ भर्खर आइपुगेको छ यहाँ, कहाँनिर छ मोटे गान्डे, ऊ त्यहाँ पर रहेछ। 3 नम्बर गेटमै छु भन्छ। यस्तो यो कस्तो ढिलो गरेको हौ।
आउनै ढिलो आइयो त के गर्नु त।
ए यो गान्डे साह्रै ढिलो आउने क्या, 11 बजिसक्यो। अब के गर्ने? ल गाइस, अहिले चाहिँ खानासाना खाइसक्यो, राति अबेर भइसक्यो, केटाहरू मातेर पुरै बिजोग छन्। के हो फेरि यो दोङदेमुन गेटको अगाडि टक्क लाएर के छ, सन्चै छ केटा हो? पुरै ढल लागेको थियो आज त। अब चाहिँ हामी रुम खोज्न निस्केको। अब आज पनि बसे यस्तै हुने रहेछ। बिहान छिटो उठेर यसो डुल्नु पऱ्यो भनेको केही होला जस्तो छैन।
म एकछिन भ्लग गर्छु नि त, एकछिन दिन्छु।
तिमी नबोल क्या,
एकैछिन 2 मिनट मात्रै कसम होइन, क्रप गर्नु मलाई गर्नुको भएर नि त। सो गाइज welcome छ होइन हाम्रो
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
के छ युट्युब च्यानलमा? के छ
मेरै नाम छ हौ।
केशर लिम्बूको भ्लगमा होइन। अहिले चाहिँ हामी टक्कसँगले रुम खोज्ने अवस्थामा, किनकि हामी यस्तो भइसक्यो नि त, रात परिसकेको। के छ दाइ?
ल गाइज, फाइनली हामी चाहिँ एउटा होटलमा बसेका छौँ। हामी 3जना छौँ। यहाँ हाम्रो युवा ब्लग्स, यहाँ हाम्रो गगन सोल्टी टङ्ग परेर बसिरहेको छ टिभी हेर्दै होइन। पुरै निन्द्रा झ्याप भइरहेको छौँ। अब सुत्ने हो, भोलि बिहान उठेर टक्क साउथतिर घुम्ने भनेको, हेरौँ के हुन्छ। अब यस्तो के को न्युज हेरेको छौँ केटाहरू, खालि कोरिया कोरिया भन्छ। ल guys, see you, thanks. Hello, check check check, good morning guys. अहिले चाहिँ हाम्रो बिहान केटाहरूसँग निस्किरहेको छौँ। हिजो अलि अबेर सुत्यो, अनि अहिले चाहिँ बिहान 10 बजिसक्यो। भर्खर उठेर चाहिँ हामी लाग्दैछौँ। यसो अब बिहान नास्ता सास्ता गर्नु पऱ्यो। कहाँ छिर्ने त? 8 नम्बर गेट। अनि यहाँ एउटा सानो काम छ भन्दैछ 8 नम्बर गेट गएर केटाहरू। त्यस पछाडि चाहिँ हामी लाग्छौँ। बाहिरपट्टि चाहिँ पुरै यो फुलेर पनि झरेर मुना पलाइसकेछ। यो चाहिँ टक्क दोङदेमुन अगाडि छौँ हामी। यस्तो छ है बाहिरपट्टि चाहिँ पुरै जाम हुँदाखेरि यस्तो हुन्छ। जाम भन्दा पनि ट्राफिक लाइट जाम त होइन, यहाँ जाम हुँदैन। केटाहरू कहाँ गयो फेरि? यस्तो पुरै मौसम पनि बिहान बिहान यस्तो, अहिलेको मौसम एकदम बबाल रहेछ क्या, चिसो पनि नहुने गर्मी पनि नहुने। हिजो रात पनि मस्त थियो, अहिले पानी परेर फेरि यस्तो बबाल छ। हामी आज एक दुईमा घुम्छौँ होला, म त्यसको भिडियो पनि बनाउँछु। कस्तो दामी छ होइन केटा? के हेरेको? 8 नम्बर गेट त्यही छ त नि।
अर्को छ क्या गाडी।
के भन्छन् हौ केटाहरू? के छ मस्त छ? हिजो कस्तो थियो?
हिजोको रात ख्याल ख्यालमा बिताइयो।
कान्छा एकदम बिजोग छ।
के रात भन्छ
हाम्रो चाहिँ इन्ट्री भइसक्यो। यो होटलमा चाहिँ बबाल बबाल लुक्स छ। यो एउटा दामी छ, यो चाहिँ उता लोनाकतिरको कि कताको जस्तो लाग्छ, ताप्लेजुङ सगरमाथा त होइन। त्यस पछाडि ताजमहल, ताजमहलै हो आगे छ ताजमहल। यस्तो बबाल छ लुक्स चाहिँ। यतापट्टि यो काउन्टर भयो, अनि यता खानाको आइटमहरू भयो, अनि अर्को यहाँ छ बाउदा। वाउ, क्या दामी बनाएछ। हिजो चाहिँ हामी यहाँ बसेका थियौँ, आज चाहिँ यता सरेछौँ।
होइन, अस्ति आएको हो क्या त्यो
हामीले सपिङ पनि हानिसकेका हो। कति लाखको रे यो सपिङ?
सस्तो 7 लाख पर्थ्यो।
अब साथीले चाहिँ लाइभ स्ट्रिम हान्ने रे। अब के गर्ने, हेर्दै गेमर जस्तो छ।
त्यता देखाउनु त। ए म चाहिँ गेमर।
यता हाम्रो यवा पुरै मोडमा। यहाँ के हो यो लभको ऊ सेप हो?
यस्तै छ। के हो? मेरो फोनले त पुरै किन हेरेर छिरौँ न अब। यता सपिङ मात्रै हो। डिटिपी सोरुम। यहाँ त सोरुम रहेछ क्या, कपडाको उपर। यहाँ त टोटली सपिङको मात्रै रहेछ क्या। हामी यत्तिकै छिरेको क्या। आमा, यहाँ बसेर हेरौँ न यता क्या दामी छ त। यहाँ त आराम गर्ने ठाउँ रहेछ नि त गाइज। यहाँ माथि क्यामेरा लागेको छ, के हो यो? यो पुरै क्यामेरा लागिरहेछ। अनि यहाँ हेरौँ, यहाँ बस्ने ठाउँ। यहाँ चाहिँ दामी फोटो आउँछ होला केटा हो। यस्तो छ गाइज डिजाइन। यहाँ चाहिँ खासमा भनेको मस्त साउन्ड एकदमै स्लोमा होइन, यस्तो चाहिँ रहेछ क्या। यो छ नि यहाँ उसको लगाइरहेछन्। अनि यहाँ टक्क बस्ने साथीभाइ आएर मस्त होइन आराम गर्ने ठाउँ चाहिँ रहेछ क्या। यहाँ दुईजना बस्ने ठाउँ छ। अब यो चाहिँ माथि टप फ्लोर जस्तो देखिन्छ, तर होइन क्या, योभन्दा माथि पनि छ अझै। हामी अघि माथि आएर तल झरेको। पुरै यो चाहिँ यस्तो बनाएको छ क्या डिजाइन। यहाँ मुनि यस्तो छ। यहाँ के हो मान्छेहरू टन्नै राखिरहेछ त पुरानो। यो चाहिँ पुरै डिजाइन यस्तो बनाएको छ। अघि माथिहरू चढेको, यताबाट झर्दा नि यस्तो रहेछ सेम। अब योहरू सबै लाइटिङ भयो, क्यामेरा त होइन, लाइटिङ क्यामेरा पनि होला सायद, सिसी क्यामेरा। अनि यो अघि माथि चढेको, यो झर्ने ठाउँमा यस्तै छ सेम, यस्तो बनाएको छ। ऊ त्यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ सामसुङको जस्तो देखाएको छ, तलबाट छ लाइटिङ। हाम्रो साथी कहाँ छ? ऊ त्यहाँ बसिरहेछ। आम्बो, फेरि यहाँ एउटा हाम्रो साथी ल्यापटप किनिदिएको, हेरेको हेरेकै भयो क्या त। होइन, भरे घरमा लगेर चलाउँदै हुन्छ हौ। भर्खर मैले किनिदिएको, यही बाटैमा बसेर चलाउन थालेछ। के हेर्न थालेको हो?
अनि मतलब
Please press the red button to start. यो चाहिँ यस्तो डिजाइन बनाएको रहेछ, बाहिरपट्टि छिर्दाखेरि रेड बटन थिच्नुपर्छ अरे क्या।
कहाँ थिच्ने अरे? कहाँको रेड
उता यता छ एकछिन, यता छ। यो रेड बटन थिचेपछि चाहिँ फोटो खिच्छ अनि हामीलाई चाहिँ डाउनलोड गर्न मिल्छ अरे क्या फ्रीमा। यहाँ क्युआर कोड देखाउँदो रहेछ।
भयो।
यो कान्छा र म चाहिँ आएको छौँ, फोटो कस्तो आउँछ हेरौँ है त। ऊ यहाँभित्र चाहिँ अघि हामीले फोटो खिचेको। अनि यता यो पनि खै के हो, लाइटिङ रुम के देखाइरहेछ। यता फेसन डिजाइन यस्तो रहेछ क्या, पुरै बस्ने। हामी चाहिँ यहाँ थक्कान मार्दै यस्तो थकान मार्दैछौँ।
पहिला त धेरै
यहाँ चाहिँ हामी टक्क बस्न मिल्ने यस्तो बवाल बनाइरहेको छ क्या।
जाउँ न त्यहाँ फोटो खिचौँ न फेरि।
कहाँ?
उता।
अब फेरि यो गगनले फोटो खिच्न मन लाग्यो, अघि चाहिँ कहाँ हराउँछ।
म त
अनि
खै यहाँ डाउनलोड गरे अब भिडियो?
हामी तिनजना चाहिँ अब कस्तो अरे
डाउनलोड गरे?
डाउनलोड गरेको छैन, गर नि त्यहाँ देखाइरहेको छ।
ल म टाइम पनि सकेछ।
यहाँ चाहिँ आधी घन्टा जति सुत्नुपर्छ केटा, अनि जाउँ ल। म चाहिँ सुत्छु।
कति।
हेरेँ।
गाइस,
योभन्दा माथि
साथीको चाहिँ राम्रो भइरहेछ, दामी कालो आयो नि त नि।
कालो आयो।
कस्तो कस्तो फिल भइरहेछ? ओ यहाँ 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 दाइ हट्नु।
एउटा सानो इभेन्ट चलेको छ, त्यसमा चाहिँ यहाँनिर छ। यो चाहिँ एक्सपिरियन्सको लागि मलाई चाहिँ लाएर यसो चेक गर्नु भनेर दिएको छ। अब खासै सुहाउँछ जस्तो लागेन, तर मेरो फेभरेट कलर चाहिँ सेतै हो, त्यही भएर थोरै कपडा सपडा लाएर टक्कसँग यसो एडभर्टाइज हानिदिएको। एउटा गिफ्ट पाएँ। यो चाहिँ के, यो चाहिँ खासमा के को अरे? यो के को क्रिम हो? एउटा यस्तो दियो। बाहिरपट्टि चाहिँ पुरै चिसो भइसकेको रहेछ। हामी चाहिँ बाहिरपट्टि यस्तो छ, यहाँभित्र धेरै बेर बस्यौँ क्या, निकै राम्रो टाइम स्पेन्ड गऱ्यौँ। बाहिरपट्टि फुल छ, यस्तो बवाल छ यहाँ चाहिँ। उता फतकोट पनि रहेछ, यस्तो छ। अब चाहिँ हामी छुट्ने लानु भयो। अब हाम्रो भिडियो यस्तै यस्तै रहन्छ गाइजहरू। Thanks for watching, keep supporting, bye.